तपाईँले पहिलाभन्दा सहज महसुस गरिराखेको बेला, काम गर्ने कुरामा सहज छ भन्ने कुराको महसुस गरिराखेको बेला तपाईँ मेयर निर्वाचित भइसके पछाडि लगत्तै नगरपालिकामा तोडफोड, हुलदङ्गा, विरोध यस्ता कुराहरू पनि आए भनेपछि होइन हर्कजी किन हर्कजीमाथि यस्तो भइरहेछ भन्ने पनि आम जिज्ञासा उठेको छ।
सहज छ, काम गर्ने कुरामा चाहिँ सहज छ क्या। हो, त्यो त तर म त्यसलाई अरूले अब के के गर्छन्, कुन नियतले गर्छन् होइन, म चाहिँ फेरि एउटा कस्तो भने त्यस्ता कुराहरूलाई खास मैले त्यत्रो ठुलो महत्त्व पनि दिन्न क्या है।
बताउनुहुन्छ त्यो के हो?
के भयो कसो भयो, कसले मलाई डर धम्की देखाउँछ, त्यो फेरि एकदम ऊ मान्छे चाहिँ हो म फेरि होइन। त्यसले गर्दाखेरि अब कसैले अब गलत नियतले चाहिँ नि त्यो गर्न खोज्या होला, यसलाई अलि यसो चाहिँ नि डर धम्की देखाउँदाखेरि कतै झुक्छ कि भने होला, त्यसले चाहिँ झन् साह्रो मलाई चाहिँ त्यो अझै झन् धेरै त्यो प्रोभोक गरेको भन्छ नि, त्यस्तो खालको हुन्छ। र अझै धेरै त्यो कुराहरूले त्यो घटना जुन एउटा सानो घट्यो, त्यस पछाडि म जति थिएँ नि पहिला त्योभन्दा अझै धेरै आत्मबल बढेको छ र यसरी चाहिँ म चाहिँ गइरहेको छु।
ठिक छ हर्कजी, तपाईँलाई त्यो आत्मबल बढोस्, काम गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ। तपाईँ एउटा स्वतन्त्र भएर सफल बन्नुहोस्, एउटा राम्रो सन्देश जानेछ, हामी त्यो शुभकामना त हाम्रो छँदैछ।
त्यस्तो छ। जुन तपाईँले भन्नुभयो महेन्द्र कलेज यो त्यो भन्नुभयो, त्यसलाई अब त्यो चाहिँ नि तपाईँको 40 वर्ष पछाडि होइन, 40 वर्षसम्म चाहिँ नखोज्ने, त्यस पछाडिको कस्तो भूमाफियाहरू त्यहाँ लागेका छन्, उनीहरूले तपाईँको चाहिँ नि कुनै पनि हालतमा मुद्दा जित्दैन। इनकेस जित्यो नै भने पनि म त्यहाँनिर केही पनि बनाउनु दिन्न, मैले भनिसकेको छु, तिमीहरूलाई खेदाउँछु भनेको छु। हो है, यो त राष्ट्रिय टेलिभिजन होला, म भनिरहेको छु। हामीले स्वीकृति नदिकन एउटा पानीको उस पनि हुँदैन होइन, बिजुलीको तार पनि जाने होइन, जग्गा त्यो के के जति पनि हुँदैन, अनि के गर्छ बित्थामा नगर भनेर पनि अस्ति भनेको, फेरि त्यो हुन्छ चाहिँ भन्यो है क्लेम गर्ने मान्छेले, फेरि घर फर्केर गएपछि त्यो पछाडि होल छ होला क्या, त्यहाँ ठुलै गिरो हो, त्यो गिरोले गर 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 भनेछन्, त्यो गिरोहरू पनि को को हो पत्ता लगाएर एक दिन चाहिँ
हुँदैन हुँदैन। ए ए
छलफल गर्नुपर्ने।
सामाजिक दबाब पनि होइन, हामी त समाजबाट आएको मान्छे हो नि त है, अनि हामीले त्यो पनि गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब त्यो जलाधारतिर पनि लान्छु भनिन्छ, त्यो एकिन्छ हामीले दिए पो अब सबै खेदाउने हो त्यहाँ है, त्यो भूमाफियाहरू छ नि खेदाउने हो। त्यसमा हामी अब लाग्छौँ, कठोर भएर निर्मम भएर लाग्छौँ हामी।
हर्कजी यो नि ठिक छ, तपाईँले यो भन्नुभयो ठिक छ, तपाईँको काम गराइ पहिचान नै यही हो, तपाईँले गर्नुहुन्छ भन्ने आम मान्छेलाई विश्वास पनि छ होइन, तपाईँलाई शुभकामना पनि छ त्यसमा सकारात्मक कामका लागि।
हो हो हो।
तपाईँ पानी खुवाउँछु म धरानका मान्छेलाई, म पानीको अभाव हुन दिन्न, म पानी खुवाउँछु भनेर चुनाव जित्नु भएको हो तपाईँले।
पानी त जसरी पनि खुवाउने हो। हो,
मान्छेले तपाईँलाई भोट हालेको होइन, पानी आउँछ भनेर पानी ल्याइहालेका हुन् त्यहाँ।
राइट कुरा, राइट कुरा।
त्यो पानी कहिले आउँछ, कसरी आउँछ, अहिलेसम्मका प्रयत्न के के भए, हाइड्रो पावर लाउनुभयो तपाईँले त्यहाँ निकालेर उद्घाटनै गर्नुभयो, हामीले हेरेका थियौँ।
बिजुली निकाल्यौँ हामीले, निकाल्यौँ।
त्यो काम अलिकति बताइदिनुहोस् त। बिरुवा रोप्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ क्या तपाईँ?
बिरुवा, अब बिरुवा चाहिँ मैले अब चुनाव लड्दा चाहिँ 5000 रोप्छु भनेको थिएँ होइन, तर यसो हेरेको 5 लाख अब 6 लाख जति त रोपिसक्यो जस्तो लाग्छ।
गरेको गरे हो,
गाडी सबै जागेको छ, हेर्न वस्तु चरणलाई त वस्तु पक्रेर राखिहाल्छौँ नि हामी है।
त्यो जाग्छ पनि कि रोकिन्छ भने त्यो वस्तु चराइदिन्छन् अब सबै बिरुवा,
नगर प्रहरी कुदे कुदे, नगर प्रहरी कुदे कुदे गर्छ, बाख्रा पक्रेर राख्छ, जरिवाना तिराएर मात्रै छोडेछ, काबु भइहाल्छन् है।
त्यो व्यवस्था गर्नुभएको छ, त्यो एउटा बाटो भयो बिरुवा रोप्ने।
त्यो भयो, त्यसो नियमन गरिहाल्छौँ हामी। अर्को कुरा चाहिँ के छ भने अब पानी लिएर खुवाउने भन्ने कुरामा चाहिँ पानी राज्यले खुवाउनुपर्छ है। पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने, उद्घाटन मात्रै गरेर हिँड्ने।
छैन।
त्यसले गर्दा धरान जस्तो उपमहानगरपालिका जहाँ चाहिँ तपाईँको दशकौँदेखि खानेपानीको आन्दोलन गरेर चाहिँ मेयर बनिरहेछ, म पनि खानेपानीको आन्दोलन गरेर मेयर बने, तिलक राई पनि मभन्दा अगाडि खानेपानीको, अनि अर्को मेयर जहिले मेयर बन्नको लागि खानेपानीको चाहिँ मुद्दा राखिराख्ने हामीले, त्यसलाई टुङ्गाउनुपर्छ, यसलाई टुङ्गाउनुपर्छ।
यो टुङ्गाइदिनु न तपाईँ के के गर्नुभयो?
यसको लागि चाहिँ अहिले अब मैले के गरिरहेको छु भने 1 रुपियाँ बजेट नलाए है, फेरि अचम्मको कुरा चाहिँ यो छ, 1 रुपियाँ बजेट नलाइकन अहिले पुरै तपाईँको चाहिँ दाताहरू र श्रमदाताहरूको भरमा हामीले करोडौँ रुपियाँको चाहिँ प्रोजेक्ट गरिरहेछौँ है। अहिले तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ आएर हिजो मात्रै 4500 जना जति मान्छे श्रमदान गर्न आउनु भएको थियो, वृक्ष रोप्न आउनु भएको थियो, ढुङ्गा बोक्नु, पाइप बोक्नु, गिट्टी कोट्न आउनु भएको थियो। यो हामीले गरिराखेका छौँ। र त्यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो अब बर्खा मासमा तर्न नसक्ने गरेको खोला बगिरहेको हुन्छ, अनि यता पानी छैन भनेर फेरि रुइरहेको हुन्छ, त्यो त हामीले म्यानेज गर्न नसकेको हो नि त होइन।
छैन।
त्यसले गर्दाखेरि ती पानीलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ धारामा ल्याउने अहिले हाम्रो प्रयास भइराखेको छ।
तर हामीले 1 रुपियाँ पनि बजेट चाहिँ चलाएको छ, सरकारी बजेट, सबै दाताहरूको कुराहरू, भूपू सैनिकको ठुलो योगदान छ है, यो कुराहरू छ।
अहिलेसम्म नि पाइप टाँकियो, के के भयो, काम भएको देखिन्छ, त्यो काम
र अब हामी चाहिँ यहाँ आज हामी आउनुको कारण चाहिँ कोशीबाट पानी लानुपर्छ हिउँदमा होइन, बर्खा मासमा त सुक्छ ती खोलाखोली त, कोशीबाट पानी चाहिँ नि चतराबाट चाहिँ पानी दिनुपर्छ भन्ने हाम्रो हो। र त्यसको लागि एउटा चाहिँ नि कम्पनीले अस्ति डिपिआरको त्यो इन्सेप्सन रिपोर्ट कि के भन्दो रहेछ होइन, त्यो प्रिलिमिनरी रिपोर्ट त्यो पेस पनि गरेको छ। अनि के हुँदैछ भनेर त्यो पनि बुझ्न आएको हो। राज्यले धरानलाई पानी खुवाउनुपर्छ कोशीबाट लिएर है, र त्यसको लागि चाहिँ अब हामीले अब यहाँनिर धाउने के के गर्ने हाम्रो भूमिका हामी गर्छौँ र यहाँका मान्छेहरूले पनि गर्नुपर्छ। अब धरानलाई पानी खुवाउनु सकेन भने साँच्चै अर्को खालको मेसेज दिने खालको म कहाँ अभिव्यक्तिहरू पनि गर्छु होइन, कि त धरानलाई नेपालभित्र छैन भनेर भनिदिनु पर्यो, हामी आफै चल्छौँ है। यदि नेपालभित्रै छ भने हेर्नु पर्यो नि त यहाँ काठमाडौँ बस्ने मान्छेले होइन, हो कि होइन? तपाईँलाई नै प्रश्न गरेँ मैले, सही कुरा।
कुरा सही हो तपाईँको, त्यो राज्यले हेर्नु पऱ्यो, पानी ल्याउनु पऱ्यो, तर
मन्त्री मात्रै बनेर बस्ने डाक्टर साहब है, खानेपानी मन्त्री भनेर बस्ने अनि खानेपानीको लागि आन्दोलन गर्दै बस्नुपर्ने, हामी चाहिँ आउनु परेन, हेर्नु परेन।
त्यो भयो अहिलेको।
त्यो श्रमदान गर्ने ठाउँमा पनि मैले त ठुल्ठुलो नेताहरूलाई पनि बोलाएको छु, प्रचण्ड, केपी ओली, यो चाहिँ नि शेरबहादुर आयो भने आधी घन्टा चाहिँ बेलचा चलाउनु लगाउँछु, चलाउनु पनि पऱ्यो नि है, हावामा कुदी मात्रै हिँडेर हुन्छ, गर्नुपर्छ।
यहाँ अरूले पनि भन्दैछन् यिनीहरूलाई उहाँ गएर हर्क साम्पाङका ढुङ्गा बोकाउनुपर्छ भन्दै।
म बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म तपाईँको ढुङ्गा बोकिरहेको हुन्छु, म पनि त नेतै हो होइन र, सार्वभौम नेपालीले भोट दिएर पठाएको मेयर होइन। मैले गर्दा हुने अनि उहाँहरूले चाहिँ गर्दा नहुने, उहाँहरूलाई धेरै पर्दैन, एकछिन आएर खन्नु पऱ्यो क्या आधी घन्टा। एउटा अब यो चाहिँ नि यो के अरे बम बारुदको क्रान्ति, के को क्रान्ति धेरै भयो, अब हामी श्रमको क्रान्ति गर्नुपर्छ र त्यो धरानबाट हामीले सुरु गरेका छौँ।
डाक्टर साहब, यो हर्क साम्पाङको जुन स्पिरिट छ नि, यो जबरजस्त यो ज्याद्रोपन जुन छ, यो र उहाँका काम गराइ र धरानको सन्देशलाई कसरी बुझ्न सकिन्छ?
अब यो जो
यो सस्तो प्रचार मात्रै गरिराखेका छन् अहिलेका जनप्रतिनिधि हर्क साम्पाङ, आइन्द्र विक्रम बेगाहरू, यो सस्तो प्रचारमा छन् कि यहाँ सन्देश पनि गइराखेको छ? यो सुझाव दिनु पर्यो, आलोचनात्मक चेत हो नि डाक्टर साहबको, राम्रो दनक दिनु पर्यो उहाँहरूलाई छेउमा राखेर।
अनि त्यो मैले त्यो अघि मैले भने नि त, यो उहाँहरूले एउटा हुङ्कार छोड्नु भएको छ। अब यसलाई उहाँहरूले चाहिँ लक्ष्यमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न त्यो उहाँहरूको अगाडि चुनौती छ। मैले अघि भनिसकेँ नि त, मैले चाहिँ संसारभरिका धेरै जसो हिस्टोरिक सिटिजहरूको चाहिँ भिजिट गरेको छु होइन। मस्को भयो, बेजिङ भयो, लन्डन भयो, पेरिस भयो, ब्रसेल भयो, सौल भयो, प्योङयाङ भयो, सिङ्गापुर, संसारका जति पनि मेजर सिटिजहरू हुन् ती मेजर सिटिजहरू चाहिँ मैले अवलोकन गरेको छु। मेरो व्यक्तिगत त्यो मेरो क्षमताले त्यो सम्भव भयो। अब राणाहरूको जुन किसिमको स्ट्रक्चर हो यहाँको, त्यो चाहिँ पेरिस लन्डन बेस्ड स्ट्रक्चर हो। मल्लकालीन जो स्ट्रक्चर हो त्यो स्ट्रक्चर चाहिँ एन्सियन्ट र मेडिएभल युरोपसँग चाहिँ कम्पेरेबल भनेर टोनी हेगनले आफ्नो किताबमा चाहिँ काठमाडौँ उपत्यकाको सभ्यता चाहिँ रोमन सभ्यताभन्दा पनि विकसित सभ्यता हो भनेर रिमार्क गरिराखेको मैले पढेको थिएँ। तर अब अहिले हाम्रो एकजना इतिहासविद हुनुहुन्छ डाक्टर महेश राज पन्त, उहाँले के भन्नुभयो भनेदेखि 90 सालको भुइँचालोले यो धरारा भयो, अरू संरचनाहरू हुन्, ती संरचनाहरू तोडे पनि मल्लकालीन रानी पोखरी लगायतको संरचना चाहिँ छुन सकेन भन्ने एउटा लेख लेख्नुभयो। प्राचीन जति पनि हाम्रा खास गरी मध्यकालीन प्राचीन चाहिँ अब जस्तो किराँतकालको त लिखत अस्तित्व छैन भन्ने छ, लिच्छवीकालले अलिअलि किराँत शब्दावलीहरू ल्याउँछ, संरचनाको चाहिँ उल्लेख मात्रै गर्छ, लिच्छवीकालीन संरचनाहरू हामीसँग छैनन्। जस्तो भद्रादिवास भन्ने छ, कैलाशकूट भवन भन्ने छ, मानगृह भन्ने छ, यी हिस्टोरिक संरचनाहरू अब उहाँहरू कतिको मेहनत गर्नुहुन्छ, कतिको पढ्नुहुन्छ, त्यो सुन्नु भएको छ कि छैन त्यो पनि मलाई शङ्का लाग्छ। किनभने मैले चाहिँ जस्तो एजुकेसन मलाई थियो मैले सुनेको थिएन यो कुराहरू। अब मभन्दा पनि ब्याकवर्ड एजुकेसन उहाँहरूको जस्तो लाग्छ मलाई, किनभने राजनीतिमा मात्रै बढी उहाँहरू अभ्यस्त हुनुभयो। मैले पछि के अनुभूत गरेँ भने राजनीतिले चाहिँ हामीलाई लठेत बनाएछ भन्ने मेरो इम्प्रेसन भयो, बिल्कुल लठेत क्या। यो केही अहिले जुन मैले भने सुनेकै छैन। जस्तो अब अहिले जस्तो भनौँ न, त्यत्रो प्रदेश नम्बर 1 मा होइन हाम्रो चाहिँ भोजपुरको चिफ मिनिस्टर के अरे शेरधन राई हुनुभयो होइन।
शेरधन।
अब अहिले 5 वर्ष बितिसक्यो, एउटा नामाकरण पनि हुन सकेको छैन। यसरी उहाँहरू स्खलित भएर जानुभयो कि माओवादीले पहिचानको आधारमा राज्यको नामाकरण भन्ने कुरा गरिदियो, जहाँ दुईटा क्षेत्रमा माओवादीहरूको चाहिँ प्रादेशिक सत्ता थियो त्यहाँ गैर पहिचानको आधारमा नामाकरण भइसकेपछि एक नम्बरको नामाकरण पहिचानको आधारमा हुन्छ भन्ने कुराको म केही जगै देख्दिनँ, केही पनि भएन काम। अहिले आएर त्यसो भने हामी अहिले उहाँले पनि भन्नुभयो नि हामीलाई हेर्दैन भने के हो त भन्नुभयो नि त। अर्को पक्षले चाहिँ हाम्रो पहिचान हुँदैन भने मुख्यमन्त्रीले भनिदिनु भयो अहिले त। यसरी हामी एउटा अन्यलमा जहाँ छोडिएका छौँ। यो धरानको सन्दर्भमा चाहिँ खालि मैले कन्क्लुड गर्न खोजेको कुरा उहाँहरूलाई चाहिँ खास गरिकन मेरो के एउटा अपिल छ भनेदेखि जस्तो ब्रसेल चाहिँ एउटा पुरानो सहर रहेछ, एज it is राखिदिनु भयो उहाँहरूले, भत्काउने बिगार्ने काम गर्नु भएन। अब हाम्रो यहाँ पनि जस्तो असन बजार छ, हनुमान ढोका परिसर छ, बसन्तपुर काष्ठमण्डप छ, जस्तो यिनीहरूले कस्तो अपराध गरे भने जस्तो धरारामा उहाँहरूले नयाँ संरचना गर्नुभयो, रानी पोखरीमा उहाँहरूले नयाँ संरचना गर्नुभयो, उहाँहरूलाई यो हेक्का छ कि छैन कि पछिल्लो पिँढीलाई त त्यो हेक्का पक्कै हुँदैन, किनभने उनीहरूलाई के भ्रम पर्छ भने यही रानी पोखरी हो भन्ने पर्छ र यही धरारा हो भन्ने पर्छ, वास्तवमा होइन। त्यहाँको जुन पुरानो जुन हाम्रो टेक्नोलोजी हो त्यो चाहिँ हाम्रो खुबी हो नि त। अब त्यहाँ पनि विजयपुर थियो धरानमा, अवशेषहरू छन्, के सभ्यताहरू के चाहिँ प्रविधिहरू थिए, त्यसलाई उत्खनन गरेर आजको पिँढीलाई जोड्नु पो महानता हुन्छ त। त्यतातिर विषय गइरहेको म पाउँदिनँ। अब सिंहदरबारको कुरा म गर्छु।
त्यस्तै छ ठ्याक्कै।
सिंहदरबार असन बनाइसकिने फटाहरूले, त्यो त राष्ट्रिय सम्पदा हो नि, त्यसलाई छुनै पाइँदैन नि। तपाईँहरूलाई थाहा छ कि तपाईँलाई पक्कै थाहा छैन होला, जुन अनाम नगर छ अहिलेको, त्यो अनाम नगर चाहिँ सिंहदरबारभित्रको म्याटर हो। उनीहरूले बिचबाट चाहिँ अनाम नगरको सडक खोलिदिए। अब भोलिको पिँढीलाई त के लाग्ने भयो भनेदेखि सिंहदरबार भनेको यही हो भन्ने लाग्ने भयो, यो अनाम नगर भनेको अनामै नगर हो भन्ने लाग्ने भयो, जसरी धरारा धरारै हो भन्ने लाग्ने भयो, यो रानी पोखरी होइन नि त, त्यो त रानी पोखरी त भक्तपुरका हिजो अस्तिका कालीगढहरूले ठेक्कामा बनाएको घर हो त्यो, त्यो कसरी रानी पोखरी हुन्छ त्यो? यो तरिकाबाट घात भइराखेको छ। तपाईँहरूले चाहिँ धरानमा जति पनि पुराना सम्पदाहरू छन् ती सम्पदामा हात हाल्न नदिने, जे संरचना छ पूर्वजहरूले बनाए। तपाईँ भन्नु न त महेन्द्र कलेज त्यति बेरको पिँढीले परिकल्पना गरेको परिसर हो नि त्यो भिजन। शीतल निवास हेर्नुहोस् त, त्यो त एउटा राणाको निजी घर हो नि।
यही विश्वविद्यालय हेरे पनि त्यो त धेरै कुरा छन् नि त्यसरी हेर्ने हो।
त्यो हेर्नु, ऊ विश्वविद्यालयको कुरा गर्दा किर्तिपुर 4500 रोपनी जग्गा हो त्यो। त्यसमध्ये अघि जुन भूमाफियाको कुरा गर्नुभयो 500 रोपनी दाहिने देब्रेबाट उनीहरूले खाइसके। म भर्खरै चाहिँ राराको भ्रमण गर्न गइरहेको थिएँ। राराका मान्छे के भन्थे भने हामीलाई चाहिँ विस्थापन गरेर तल तातो औलोमा लगेर चाहिँ मधेसमा लगेर थुपारियो, ल भइगयो राज्यको लागि भनेर हामीले आँखा चिम्ल्यौँ, तर अहिले त्यहाँ वरिपरि होटल चाहिँ सञ्चालन गरेर कमाउने काम भइरहेछ। त्यसो भने हामी पनि आएर होटल चलाउँछौँ भन्ने उनीहरूले। त यो विधिबाट मान्छेका मनमा गुना, त्यो सबै कुरालाई तपाईँहरूले एउटा दिशा, खबरदार है, योभन्दा दाहिने देब्रे चाहिँ हुने छैन भन्ने खालको एउटा कार्यप्रणाली छोडेर जानुभयो भने तपाईँहरूको सबैभन्दा ठुलो योगदान त्यही हुन्छ भन्ने मलाई लागेको छ। र त्यसमा सिङ्गो विश्वले हेरिरहेछ। धरानलाई त अहिले यहाँकाले कराएर हुँदै हुँदैन, उहाँ लन्डनका मान्छेले हेरिरहेछ, हर्क साम्पाङ भनिरहेछ, नयाँ नेतृत्व भनिरहेछ। अब तपाईँहरू पनि बिस्तारै त्यसमा, अहिले यहाँ बालेन शाहको कुरा आयो नि त, अब बिस्तारै बालेन शाहमाथि पनि प्रहार सुरु भइसक्यो यहाँ। त यो तरिकाले प्रहार त हुन्छ नै, किन त्यो राजनीति हो नि त, त्यहीमा सबै कुरा केन्द्रित छ। तपाईँहरूले त त्यो राजनीतिलाई उहाँबाट खोसेर तपाईँहरूमा ल्याउनु भयो भन्ने एउटा मेसेज तल गइराखेको छ। उहाँहरूले त सामदाम गर्नुहुन्छ, बार तोड्नुहुन्छ, त्यहाँ गेट भत्काउनुहुन्छ, तपाईँमाथि आक्रमण गर्नुहुन्छ, अरू सबै कुराहरू हुन्छ, अदालत आइपुग्छ। यहाँको मेयरले त भनिसक्यो त्यसो भने यो चाहिँ जग्गा नक्सा पासको काम चाहिँ नगर अदालतले ल्याओस् भनेर। त यो तरिकाले हुन्छ। तर यसलाई राजनीतिक रूपमा लिनुपर्छ, तपाईँहरूले सहनुपर्छ, यसलाई पनि चिरेर अगाडि जानुपर्छ। यही कुरा चाहिँ मुख्य हुन्छ र यसरी नै काम गर्नुहुन्छ होला भन्ने सबै धरानलाई हेरिरहने, हर्क साम्पाङलाई हेरिरहनेहरूको चाहिँ मनोभावना मैले त्यसरी बुझेको छु।
हर्कजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी मेयर साहबले कुरा राख्नुभयो, त्यो एउटा पाटो छँदैछ। त्योभन्दा फरक ढङ्गले तपाईँले जस्तो खानेपानीका कुराहरू गर्नुभयो, जसरी पनि खानेपानी त्यहाँ पुर्याउने तपाईँको लक्ष्य छ, यसमा कति काम सम्पन्न भयो, यो कोशीबाट पानी ल्याउने कुरामा कति प्रयत्नहरू भएका छन् र अघिल्लो कार्यकाल धरानमा पानीकै लागि सबभन्दा ठुल्ठुला घोटाला भयो भन्ने बाहिर सुनिन्छ, जस्तो एडिबीका योजनादेखि लिएर विगतको पृष्ठभूमि हेर्दा यो पानीकै नाममा चाहिँ यहाँ चाहिँ मेलम्चीमा लुटिए जस्तो धरानका जनता लुटिएका छन् त्यो एडिबीको योजनामा भन्ने खालका चर्चा पनि हामी सुन्ने गर्छौँ। यी अघिल्ला व्यतिथिहरूलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ र पानीको काम कति काम भइरहेछ बताउनुहोस् त। तपाईँको त सपनै त्यही हो नि त,
अब त्यही हो, फर्स्ट प्रायोरिटी नै मैले खानेपानी राखेको छु, किनभने बिहानदेखि बेलुकासम्म मान्छेले त्यो चाहिन्छ है। त्यसो भएको कारणले अब कति काम भयो भन्ने बारेमा चाहिँ अब कोशीबाट पानी लाने भन्ने कुरामा चाहिँ डिपिआरको पहिलो चरणको अध्ययन भएको छ भन्ने छ होइन। त्यो पनि आज सम्भवतः हामी मन्त्रालय गएर आज नत्र भोलि त्यहाँनिर त्यो पनि के हुँदैछ भन्ने कुरा बुझ्छौँ। अर्को कुरा अब चाहिँ नि खानेपानीको लागि अहिले तत्काल हामीले चाहिँ सुधार गरिरहेका छौँ। तत्काल चाहिँ के सुधार गरिरहेका छौँ भने यो जुन खोला खोल्सीमा अहिले बगेर गइरहेको पानीलाई ट्याङ्कीमा ल्याउने है, अनि तल चाहिँ जङ्गलबाट जुन हेभी पम्पहरू घुमाएर जुन धरान उकालो छ तराराको जङ्गलबाट ठेलेर जुन हामीले चाहिँ व्यवहार बोकिरहेका छौँ है, इलेक्ट्रिसिटी बिल, त्यो चाहिँ तपाईँको मोटर रिपेयरिङ गर्ने, रिप्लेस गर्नेदेखि लिएर ठुलो हामीलाई खर्च छ है, 6-7 करोडको खर्च आउँछ वर्षेनी। त्यसलाई बचाउनकै लागि भए पनि तपाईँको चाहिँ नि बर्खायाममा लगभग लगभग 6-7 महिना 8 महिना जति चाहिँ सतहको पानी ल्याउने भन्ने अहिले चाहिँ हाम्रो युद्ध स्तरमा काम भइरहेको छ है। त्यो जनश्रमदानकै आधारमा भइरहेको छ सबै कुरा। र यसरी चाहिँ अहिले हामीले तत्काल त्यो गरिरहेका छौँ। र राज्यले चाहिँ नि अब केन्द्र सरकारले भनौँ न अब चाहिँ नि कोशीबाट पानी लानको लागि सहयोग गर्ने भनेर चाहिँ त्यो प्रोजेक्ट जुन भइरहेको छ त्यो गर्नुपर्छ, त्यो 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 छ।
त्यो गर्नुपर्छ, त्यसका लागि दबाब दिनुहुन्छ, त्यो छँदैछ। त्यो एडिबीको कथा भनिदिनुहोस् त अलिकति।
अब एडिबीको कुरामा चाहिँ के छ भने अब एडिबीको ऋण ल्याउनु हुँदैन भन्ने हाम्रो पहिला चाहिँ नि नागरिक समाजको आवाज थियो। ल्याउँदाखेरि पनि कोशीबाट पानी ल्याउनको लागि ल्याउनुपर्छ भन्ने थियो। तर त्यतिखेरको नेतृत्वले के गरे भन्दाखेरि कोशीबाट ल्याउनु हुँदैन, त्यो तल दुई चारवटा खाल्डा खन्ने त्यहीँबाट निस्किन्छ भनेर भन्नुभयो। हामीले अनेक विरोध गऱ्यौँ त्यसको त्यो खालको जुन भनाइको है, तर उहाँहरूले पेलेर लानुभयो। हामीमाथि मुद्दा लागे, हामी थुनियौँ, कुटियौँ, अनेक परी भएको छ नि। अनि त्यसो गरी गरी चाहिँ नि अब हामीभन्दा पहिलाको नेतृत्वले चाहिँ नि त्यो लिएको पैसा चाहिँ खाल्डा खनेर इनार खनेर त्यहाँबाट चाहिँ पानी लैजाने भन्ने कुरामा जानुभयो, जुन गलत थियो, पहिल्यै गलत थियो, त्यो कन्सेप्टै गलत थियो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो डिजाइनमा पनि गलत थियो, इन्जिनियरिङमा पनि गलत छ, साथै त्यहाँनिर चाहिँ नि अब पार्टीगत हिसाबले काम हुँदो रहेछ होइन। अब यहाँदेखि त्यहाँसम्म कङ्ग्रेसले गर्ने, त्यहाँदेखि त्यहाँसम्म एमालेको भाग, त्यहाँदेखि त्यहाँसम्म माओवादी भनेरको कारणले गर्दाखेरि चाहिँ अब एकातिर पानी हाल्नु पर्ने अर्कोतिर गएर आउँछ। तपाईँलाई दिनुपर्ने पानी भनेर भन्नुहुन्छ, तपाईँकोतिर लाउँदा त डाक्टर साहबकोतिर आइरहन्छ। भनौँ त डिजाइनिङमा ठुलो समस्या छ। यी सम्पूर्ण कुरालाई चाहिँ अब हामीले चाहिँ नि के भएको हो त फाइन्ड आउट गर्छौँ र फाइनेन्सियल्ली हामीले चाहिँ नि कतिको पैसा सदुपयोग गऱ्यौँ त भन्ने कुरा पनि गर्छौँ हामी। त्यसको पनि छानबिन हुन्छ एक खालको। र जुन सबैले नै भ्रष्टाचार भयो भन्ने नै बुझिएको छ, त्यसको पनि छानबिन हामी गर्छौँ र दोषी पाइएको हदसम्म जोसुकै होस् त्यो मान्छे त्यसलाई कारबाही गर्नुपर्छ र त्यसको लागि हामी जान्छौँ।
ठिक छ, तपाईँले यो तपाईँ आफ्नो कुरामा प्रतिबद्ध हुनुहुन्छ, गर्नुहुन्छ भन्ने मान्छेलाई आशा पनि छ।
छु।
तपाईँका काममा र तपाईँका नियतमा अहिलेसम्म जनताले शङ्का गरेको स्थिति छैन। तपाईँले यसलाई कायम राख्ने चुनौती तपाईँसँग छ।